ज्योतिष, ग्रह, नक्षत्र र राशिहरूको सम्बन्ध अध्ययन गरेर व्यक्तिको भविष्य, स्वभाव र जीवनको घटनाहरूको भविष्यवाणी गर्नका लागि आधारित छ। यो शास्त्र व्यक्ति विशेषका जन्मकुण्डली र ग्रहहरूको स्थितिद्वारा दिशानिर्देशन दिन्छ। वास्तु भनेको घर, कार्यालय र अन्य संरचनाहरूको संरचनात्मक डिजाइन र व्यवस्थापन हो, जसले सकारात्मक ऊर्जा र सन्तुलन ल्याउन मद्दत पुर्याउँदछ। यसको उद्देश्य वास्तुशास्त्रका नियमहरू अनुसार सही दिशामा संरचनाहरू राखेर जीवनमा सुख, समृद्धि र शान्ति ल्याउनु हो। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। साथै आज शनिबारको बसाइमा हरेक राशिका लागि विभिन्न वास्तु टिप्सहरू पनि हामीले लिएर आएका छौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। अब सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2081 साल चैत महिनाको 23 गते शनिबार, अङ्ग्रेजी क्यालेन्डर अनुसार इस्वी संवत् सन् 2025 अप्रिल 5 तारिख, शक संवत् 1947, नेपाल संवत् 1145 चौलाथ्व, कालयुक्तनाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्लपक्ष अष्टमी तिथि रातको 12:37 त्यसपछि नवमी लाग्नेछ। नक्षत्र आर्द्रा रहेको छ बिहान 10:37 त्यसपछि पुनर्वशु नक्षत्र रहनेछ भने योग अतिगण्ड रातको 12:50 त्यसपछि सुकर्मा रहेको छ। करण भद्रा दिउँसो 1:11 त्यसपछि बव राति 12:37 त्यसपछि बालव लाग्नेछ। चन्द्रमा आज मिथुन राशिमा रहेका छन् भने आनन्दादि योग आज मुद्गर रहेको छ। आज सूर्योदय बिहान 5:52 हुनेछ भने सूर्यास्त साँझ 6:23 हुनेछ। आजको दिनमान 12 घण्टा 31 मिनटको रहेको छ। अब सुरु गरौँ तपाईहरूले नै मन पराउनु भएको आर्थिक राशिफल। सर्वप्रथम मेष राशि। आज मेष राशि हुनेहरूले फर्निचरको सामग्री, विद्युतीय सामग्री, सुन चाँदीका बहुमूल्य गरगहना वा मिठाई किन्नु शुभ हुनेछ। परम्परागत वस्तु मन परे माटाका भाँडा, ढिकी, जाँतो, ओखल, राडी तथा बाँसका सङ्ग्रहहरू राम्रो विकल्प हुनेछ। हरियालीयुक्त स्थल घुम्न जाने उत्तम समय हो। आज आँखा, दाँत र पिसाब सम्बन्धी समस्याहरू आउने देखिन्छ। समाधानका लागि भगवान विष्णुलाई स्मरण गरी ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 3 रहँदा अशुभ अङ्क 7 रहेको छ। आज मेष राशि हुनेहरूको लागि वास्तु टिप्स यस्तो रहेको छ कि कार्यालयमा वरिष्ठ कर्मचारीको कुर्सी दक्षिण पश्चिम दिशामा राख्नुहोस्, जसले कर्मचारी र प्रमुख बीचको आत्मीयतालाई प्रगाढ बनाउनेछ। कार्यालयमा शान्त आउनेछ र सबै समस्याहरू समाधान हुनेछ र सकारात्मक ऊर्जा प्राप्त गर्नुहुनेछ। वृष राशि। वृष राशिको लागि आज घर गहना, माटाका भाँडा, फेसन सामग्री, किचन ग्याजेट्स, हातमा लगाउने गहना र कृत्रिम झरनाहरू किन्नु उपयुक्त हुनेछ। जङ्गल र वन्यजन्तु अवलोकन पार्क घुम्नको लागि उपयुक्त समय रहेको छ। आज गर्दन, पेट र पाचन सम्बन्धी समस्याहरू देखिन सक्छ। समाधानको लागि भगवान शिवको स्मरण गरी ओम नमः शिवाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा उत्तर रहेको छ, अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 5 रहँदा अशुभ अङ्क 8 रहेको छ। आज तपाईहरूको लागि वास्तु टिप्स यस्तो रहेको छ, कार्यालयका भित्तामा प्रेरणादायक चित्रहरू, परिवारका तस्बिर र सफलता प्रतिनिधित्व गर्ने तस्बिरहरू राख्नुहोस्, जसले काम गर्न र जिम्मेवारी बोध गराउन मद्दत गर्दछ। मिथुन राशि। आज मिथुन राशिको लागि ल्यापटप, मोबाइल फोन, इलेक्ट्रोनिक सामान र किचन ग्याजेट्स किन्नको लागि उपयुक्त समय रहेको छ। साथै परम्परागत वस्तुमा रुचि छ भने आज माटाका घडा, काँचका भाँडा, काठका वस्तुहरू किन्न पनि उपयुक्त हुनेछ। आज तपाईलाई तराईका समथर फाँट, पार्क र ऐतिहासिक ठाउँहरू घुम्न जान उपयुक्त हुनेछ। आज श्वास तथा हृदय सम्बन्धी समस्याले तपाईलाई ग्रस्त बनाउनेछ। भगवान शिवलाई स्मरण गरी ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 9 रहेको छ। आज तपाईहरुको लागि वास्तु टिप्स यस्तो रहेको छ कि तपाईको घरको बैठक स्थानहरू व्यवस्थित र गोलाकार राख्नुहोस्, जसले समूहगत मेलमिलाप र पारिवारिक समन्वयलाई बढाउँदछ। कर्कट राशि। कर्कट राशिको लागि आज पानीका फाउन्टेन, आकर्षक लता कपडा, किचन ग्याजेट्स किन्नको लागि उपयुक्त समय रहेको छ। साथै माटाका भाँडा, काँचका कप र सङ्ग्रहणीय पुराना वस्तुहरू पनि राम्रो विकल्प हुनेछ। स्मारक स्थलहरू, सांस्कृतिक स्थानहरू र ऐतिहासिक महत्त्व राख्ने स्थानहरू घुम्न जानको लागि पनि उत्तम समय रहेको छ। आज पेटको समस्या र पाचन सम्बन्धी समस्याहरू आउने देखिन्छ। समाधानका लागि चन्द्रमालाई स्मरण गरी ओम सोम सोमाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क भने 8 रहेको छ। आज तपाईहरुको लागि वास्तु टिप्स यस्तो रहेको छ कि कार्यालयको उत्तर वा उत्तर पूर्वी कोणमा पानीको तत्त्व राख्नाले समृद्धि र भाग्यको प्रवाहलाई बढाउँदछ। सिंह राशि। सिंह राशिको लागि आज सुनचाँदीका गहना, पढ्नको लागि उपयुक्त पुस्तकहरू, जिम ग्याजेट्स र आधुनिक इलेक्ट्रोनिक सामान किन्ने दिन रहेको छ। स्मार्टफोन र राम्रा फेसनका सामान पनि उपयुक्त विकल्प हुनेछन्। पर्वतीय क्षेत्र, सपिङ ग्यालरी र फिल्म हब जस्ता स्थान घुम्न जान उत्तम समय रहेको छ। आज हृदयमा समस्या आउन सक्छ। समाधानका लागि सूर्य भगवानलाई सम्झेर ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा दक्षिण रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ सुनौलो रहँदा अशुभ रङ खैरो रहेको छ। शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क तपाईहरुको लागि 9 रहेको छ। आज तपाईलाई वास्तु टिप्स यस्तो रहेको छ कि कार्यालयमा लक्ष्मीको चित्र, गणेशको मूर्ति र स्वस्तिक चिन्ह राख्नुहोस्। यी सबै प्रतीकहरूले समृद्धि र धनको आगमनलाई आकर्षित गर्दछ। कन्या राशि। आज व्यावसायिक पुस्तक, फ्रिज, राम्रो ग्यास चुलो, चाँदीका गरगहना किन्न उपयुक्त समय रहेको छ। कृषि क्षेत्र, फार्म हाउस, एकान्त प्रेमी स्थलहरू घुम्न जाने पनि उत्तम समय रहेको छ। आज तपाईलाई नाक, कान, घाँटीको समस्या आउने देखिन्छ। समाधानका लागि श्री गणेशलाई सम्झेर ओम गम गणपते नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा पूर्व रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 4 रहेको छ। आज तपाईहरुको लागि वास्तु टिप्स यस्तो रहेको छ कि घरमा हरियाली राख्नुहोस्। विशेष गरी उत्तर पूर्व वा दक्षिण पूर्व क्षेत्रहरूमा शुभ बिरुवाहरू जस्तै तुलसी, लक्की र डान्सिङ ब्याम्बो, मनी प्लान्ट राख्नाले लक्ष्मीको कृपा प्राप्त गर्न मद्दत पुर्याउँदछ। कन्या राशि। आज कन्या राशिहरूको लागि व्यावसायिक पुस्तक, फ्रिज, पंखा, चाँदीका गहना र विद्युतीय उपकरणहरू किन्नको लागि उपयुक्त समय रहेको छ। आज कृषि क्षेत्र, एकान्त प्रेमी स्थलहरू जाने उत्तम समय हो। आज तपाईलाई घाँटी र नाक सम्बन्धीको समस्याहरूले सताउन सक्छ। समाधानका लागि ओम गम गणपते नमः मन्त्रको जप गर्नुहोस्, तपाईको दिन शुभ हुनेछ। शुभ दिशा तपाईको दक्षिण रहेको छ भने अशुभ दिशा पूर्व रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ भने हरियो रहेको छ। शुभ अङ्क तपाईको लागि 4 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। तपाईले पनि घरमा हरियाली राख्नुहोस्। विशेष गरी उत्तर पूर्वी कुनाहरूमा तपाईले तुलसी, लकी ब्याम्बो, स्न्याक प्लान्टहरू राख्न सक्नुहुनेछ। तुला राशि। आज तुला राशिको लागि विलासिताका सामानहरू जस्तै फर्निचर, गहना, घरेलु सामग्री, मोबाइल, पानीको घडा, पित्तलको भाँडा किन्नको लागि उपयुक्त समय रहेको छ। आज तपाईँ धार्मिक स्थल, सांस्कृतिक स्थल या फिल्म हलतिर घुम्न जाने उपयुक्त समय रहेको छ। नदी किनारा वा ऐतिहासिक स्थलहरू पनि राम्रो हुनेछ। आज गर्दनको भित्री भागमा या यौन सम्बन्धी समस्याहरू देखा पर्न सक्छन्। समाधानका लागि शुक्र भगवानलाई सम्झी ओम द्राम द्रीम द्रोम स शुक्राय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। आज तपाईहरुको लागि शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 6 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ। आज तपाईहरुको लागि वास्तु टिप्स यस्तो रहेको छ कि कार्यालयका चल अचल मूल्यवान सम्पत्तिहरूलाई सुरक्षित र व्यवस्थित स्थानमा राख्नुहोस्। विशेष गरी दक्षिण पश्चिम भागमा यसले स्थिरता र धनको प्रवाहहरू सुनिश्चितता पाउँदछ। वृश्चिक राशि।
आज तपाईले सुनको गहना, 11 मुखी रुद्राक्ष, रुद्राक्षको माला, रत्न, गाडी किन्नको लागि उपयुक्त समय रहेको छ। तामा वा धातुको भाँडा किन्न पनि समय राम्रो रहेको छ। आजको दिन हिमाली क्षेत्र, नदी किनारा र सांस्कृतिक स्थलहरू घुम्न जानको लागि उपयुक्त समय रहेको छ। जङ्गल वा वन्यजन्तु पार्क पनि घुम्नको लागि लाभकारी हुनेछ। आज पेट वा पाचन सम्बन्धी समस्याहरू तपाईलाई आउन सक्छ। समाधानका लागि तपाईले कालेश्वर भगवानलाई सम्झिन सक्नुहुन्छ। समाधानको लागि तपाईले मङ्गल ग्रहलाई सम्झिन सक्नुहुन्छ। मङ्गल ग्रहको लागि तपाईले ओम भोम भौमाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ गाढा रातो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 2 रहँदा अशुभ अङ्क 8 रहेको छ। वास्तु टिप्स यस्तो रहेको छ कि फाउन्टेन, जलपात्र वा पानीको चित्र उत्तर वा उत्तर पूर्वी कोणमा राख्नाले धन वा समृद्धि ल्याउँदछ। धनु राशि। धनु राशिको लागि आज पढ्नको पुस्तक, लेदरका सामान, सनग्लास र आधुनिक ग्याजेट्स किन्नको लागि उपयुक्त समय रहेको छ। कानमा लगाउने गहना, पाउजू, किचन ग्याजेट्स र राम्रा फेसनका लता कपडाहरू पनि किन्न सक्नुहुनेछ। आजको दिन पर्वतीय क्षेत्र, हिमाली क्षेत्र र रातो लालीगुराँस फुल्न सक्ने ठाउँहरू पनि तपाईहरुको लागि घुम्नको लागि उपयुक्त स्थान हो। आज तपाईलाई हात खुट्टाका जोर्नी, हल्का टाउको दुख्ने समस्याहरू आउन सक्छ। समाधानको लागि गुरुलाई सम्झेर ओम ह्रीं बृहस्पतये नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा तपाईको पश्चिम रहेको छ भने अशुभ दिशा पूर्व रहेको छ। शुभ रङ पहेँलो रहँदा अशुभ रङ भने तपाईको लागि सुनौलो रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 3 रहेको छ। तपाईहरुको लागि वास्तु टिप्स यस्तो रहेको छ कि कार्यालयको केन्द्र भाग जसलाई ब्रह्मस्थान भनिन्छ त्यो स्थानलाई खाली राख्नुहोस्, जसले ऊर्जा प्रवाहलाई सहज बनाउँदछ र शान्ति ल्याउँदछ। मकर राशि। मकर राशिको लागि आज गर गहना, होम अटोमेसन डिभाइस, इयरबड्स, पुराना सिक्का, गुन्द्री, फेसनको लागि आवश्यक कपडा किन्नु शुभ छ। सांस्कृतिक स्थलहरू र स्मारक क्षेत्रहरू घुम्नको लागि शुभ समय रहेको छ। आज हड्डी, गर्दन र पाचन सम्बन्धी समस्या देखा पर्न सक्छ। आज भगवान शनिदेवलाई सम्झी ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा दक्षिण, अशुभ दिशा उत्तर, शुभ रङ कालो र अशुभ रङ रातो रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 7 रहेको छ। तपाईहरुको लागि आजको वास्तु टिप्स यस्तो रहेको छ कि सेतो र कालो रङको संयोजनमा चाँदीको सुन्तला वा हरियो रङको अधिक प्रयोग गर्नुहोस्, जसले तपाईलाई आर्थिक समृद्धिमा उत्साह ल्याउने गर्दछ। कुम्भ राशि। कुम्भ राशिको लागि आज प्योर तोरीको तेल, नुन, पूजापाठका सामान, एक्वेरियममा राखिने माछाहरू जस्तै प्लाटी, गोल्डफिस, बेट्टा, रमोली, त्यसैगरी फोटो अर्काइभ, पुराना सवारी साधन किन्नु पनि शुभ छ। आजको दिन सांस्कृतिक स्थान, रातो लालीगुराँस फुल्ने र हिमाली क्षेत्रहरू घुम्न जानको लागि उपयुक्त समय रहेको छ। आज गर्दन, हड्डी र सासको समस्याहरू देखा पर्न सक्छ। हल्का योग र ध्यान गर्दा स्वास्थ्यमा लाभ मिल्ने देखिन्छ। आज भगवान शिवलाई सम्झेर ओम नमः शिवाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा उत्तर रहेको छ, अशुभ दिशा पश्चिम रहेको छ। शुभ रङ निलो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 8 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। पहेँलो र हरियो रङको संयोजनलाई अत्याधिक प्रयोग गर्दा यसले कर्मचारीहरूको मानसिक थकान र अस्वस्थता उत्पन्न गर्दछ। आदरणीय दर्शकवृन्द, यो कुरालाई ध्यान दिनुहोला। मीन राशि। आज आयुर्वेदिक औषधि, प्राकृतिक सामान, परम्परागत घडी, पुराना पेन्टिङहरू किन्नको लागि शुभ छ। त्यस्तै रेडियो र आधुनिक घरायसी उपकरण किन्न पनि शुभ रहेको छ। मठ मन्दिर, हिमाली चिसो क्षेत्रहरू, नदी किनारा र सांस्कृतिक स्थानहरू घुम्न जानु पनि शुभ हुनेछ। आज पेट या पाचन सम्बन्धी समस्याहरू देखा पर्न सक्छन्। समाधानका लागि भगवान विष्णुलाई स्मरण गरी ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा तपाईको लागि पश्चिम रहेको छ भने अशुभ दिशा पूर्व रहेको छ। शुभ रङ हरियो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 7 रहेको छ भने अशुभ अङ्क 1 रहेको छ। आज तपाईहरुको लागि वास्तु टिप्स यस्तो छ कि सुन्तला र गुलाबी संयोजनले माया र अनुकूलता ल्याउन सक्छ।
तर यदि अधिक प्रयोग गरियो भने यसले भावनात्मक असन्तुलन र अत्याधिक संवेदनशीलता सिर्जना गर्न सक्छ। जीवनमा सुख समृद्धि बढिरहोस्, मन शान्त रहोस् र तपाईहरूका सबै कार्यहरू मङ्गलमय बनुन्। भोलिको राशिफलमा पुनः भेट हुने नै छ। तबसम्म स्वास्थ्य सुरक्षित र शुभ रहनुहोस्। clickmandu.com हेर्दै गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। तपाईहरूको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्नलाई मद्दत गर्नेछ। शुभ दिन, जय होस्, नमस्कार।